हाम्रो अर्थतन्त्र समस्यामा छ, दबावमा छ। यो सच्चाइलाई हामी कसैले पनि अस्वीकार गर्न सक्दैनौँ। तर अर्को सच्चाइ के हो भनेदेखि क्रमशः हामी त्यो दबावबाट बाहिर निस्कन खोज्दैछौँ, समस्याबाट बाहिर निस्कन खोज्दैछौँ। हाम्रो प्रयासहरू त्यसतर्फ अभिमुख छन् र हामी क्रमशः क्रमशः सफल पनि हुँदै गइरहेका, सफलतातर्फ नै हामी उन्मुख छौँ। त्यस कारणले समस्या छ र समाधानका निम्ति हाम्रा प्रयासहरू छन्। समस्या समाधानका निम्ति हाम्रा प्रयासहरू क्रमशः प्रभावकारी बन्दैछन्, नतिजाहरू आउँदैछन् र लामो समयदेखिको सङ्ग्रहित समस्या भएको हुनाले ओभरनाइट चेन्ज खोजेर सायद सम्भव हुँदैन। त्यस कारणले एउटा कोर्स लिन्छ, यसले समस्या समाधानका निम्ति पनि एउटा कोर्सबाट हामी गुज्रिनुपर्छ। त्यो चिज पनि मैले यस अवसरमा स्मरण गर्न चाहन्छु। जहाँसम्म अहिलेको स्थितिको, मुलुकको समग्र आर्थिक स्थितिको बारेमा अघि साथीहरूले पनि चर्चा गर्नुभयो, मान्यज्यूले पनि विश्लेषण गर्नुभएको छ। म धेरै कुरा के भन्न चाहन्न, केही पक्षहरू निसन्देह राम्रा छन्। विदेशी मुद्राको सञ्चित राम्रो छ, ब्यालेन्स अफ पेमेन्टको अवस्था राम्रो छ, तरलताको अवस्था राम्रो छ, ब्याजदर डबल डिजिटमा भयो भनेर कमेन्ट भइरहन्थ्यो, अहिले सिङ्गल डिजिटमा आएको छ, यो राम्रो छ। मुद्रास्फीति मूल्य वृद्धि यो चाहिँ काबुभित्रै, प्रक्षेपणको सीमाभित्रै रहेको छ। यो चाहिँ सेयर बजार लगायतका कतिपय अर्थतन्त्रका केही पक्षहरूमा एउटा चाहिँ गतिशीलता देखा परेको छ। यस प्रकारका केही राम्रा पक्षहरू चाहिँ छन्। तर म सँगसँगै समिति समक्ष समिति आदरपूर्वक के भन्न चाहन्छु भने यो प्रगतिसँग यहाँहरू पनि सन्तुष्ट हुनुहुन्न, म स्वयं सन्तुष्ट छैन। हामीले धेरै प्रगति गर्नु छ। समस्याहरूको यो चाङलाई एक एक गरेर पन्छ्याउँदै उपलब्धि आर्जन गर्नु छ। त्यसतर्फ हामीले सार्थक र प्रभावकारी कदम चाल्नु छ। यो प्रतिबद्धता र यो दृढता पनि म यहाँहरू समक्ष राख्न चाहन्छु। जहाँसम्म सामान्यज्यूहरूले यो राख्नुभएको छ कि वास्तवमा राजस्व परिचालनको सन्दर्भमा, राजस्व परिचालनका बारेमा म एउटा अनुरोध गर्न के चाहन्छु भने गत वर्ष यो पहिलो 4 महिनामा हाम्रो राजस्व वृद्धिको अनुपात चाहिँ 3% थियो। 3%को वृद्धि दरमा हामी थियौँ अघिल्लो वर्ष। अहिले चाहिँ हामी करिब करिब 16-17%को हाराहारीमा राजस्व वृद्धि भएको छ। यो चाहिँ गत वर्ष हामी 3%मा थियौँ, अहिले 16-17%को हाराहारीमा आएका छौँ। यो चाहिँ यत्तिकै त जरुर भएन, यसका निम्ति हामी सबैको साझा प्रयासले काम गरेकै छ। सरकारले पनि त्यसका निम्ति सिरियस इनिसिएसन लिएकै छ। तर म सँगसँगै के भन्न चाहन्छु भने राजस्व प्रशासनमा रहेका समस्याहरू लाई चाहिँ हामी सिरियसली हेरिरहेका छौँ र त्यहाँभित्र कुनै पनि प्रकारको लिकेज, सिपेज, चुहावट, अनियमितता, यो चाहिँ यी सबै कुरालाई रोक्नका निम्ति हाम्रा प्रयासहरू सघन ढङ्गले हामीले अगाडि बढाएका छौँ। द्रुत गस्ती टोलीदेखि लिएर अनेकन प्रकारका त्यो मोनिटरिङ गर्ने मेकानिजमहरूलाई पनि हामीले मोबिलाइज गरेका छौँ। तर पनि म के मान्दछु भने हाम्रा प्रयासहरू सम्पूर्ण रूपमा सफल भइसकेका छैनन्। हामीले चाहिँ सबै चिज दुरुस्त गर्न सकेका छैनौँ। त्यो चाहिँ धेरै भनौँ न बिग्रिएको अवस्थाबाट दुरुस्त गर्नुपर्ने जुन स्थिति हो त्यस हिसाबले दुरुस्त गर्न अझै बाँकी छ। हामीले केही भनौँ न सिग्निफिकेन्ट प्रोग्रेस भन्छु म यसलाई, 3%को वृद्धिबाट 16-17%को वृद्धिको तहमा आइपुग्नु एउटा सिग्निफिकेन्ट प्रोग्रेस नै हो। तर यसमा चित्त बुझाएर बस्नु हुँदैन भन्ने म राख्न चाहन्छु। सँगसँगै एउटा स्थिति के छ भनेदेखि हामी बजेट निर्माण गर्ने बेलामा हामीलाई के प्रेसर हुन्छ भनेदेखि पहिला हामी प्रायः प्रायः म कसैलाई लक्षित गर्दिनँ, किन यो बजेट त जुन बजेट मैले कार्यान्वयन गर्दैछु कि अघि माननीय वर्षमानजीले राख्नुभयो कि सच्चाइ त त्यही नै हो। एकजनाले चाहिँ सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्ने, अर्कोले चाहिँ बजेट त्यसलाई चाहिँ बजेट प्रस्तुत गर्ने, अर्कोले बजेट कार्यान्वयन गर्ने, त्यो स्थिति त देखा परेकै छ। त्यस कारणले म कसैतिर लक्षित गर्दिनँ। तर एउटा हाम्रो स्थिति के छ त भन्दाखेरि बजेट निर्माण गर्दा हामी पहिला यो साइजको बजेट बनाउने भन्छौँ, अनि त्यो चाहिँ त्यो लोड कहाँ गर्ने त भन्दाखेरि अब अन्यत्र डिस्ट्रिब्युट गर्दाखेरि जति बच्छ त्यो रेभेन्यूमा लोड गर्ने। रेभेन्यूमा लोड गर्दा त्यसको इम्प्याक्ट के छ त भन्दाखेरि अहिले हामीले राजस्वको लक्ष्य प्राप्त गर्नको निम्ति, पुरा गर्नको निम्ति 30-31% वृद्धि गर्नुपर्छ। 30-31% वृद्धि गत वर्ष हामीले कति वृद्धि गऱ्यौँ? 10%को हाराहारीमा वृद्धि गऱ्यौँ। त्योभन्दा अगाडि हामी कहाँ थियौँ? त्योभन्दा पछाडि थियौँ। भने त्यो ठाउँबाट एकैचोटि 30%को राजस्व, 31%को राजस्व वृद्धि गर्ने जुन बजेटको एम्बिसन छ, लक्ष्य छ, म यो लक्ष्य पुरा गर्नुपर्छ भनेरै लागिरहेको छु। तर हामीले यो रियालिटीलाई पनि सँगसँगै देख्नुपर्छ कि गत वर्ष हामीले 10%को हाराहारी वृद्धि गरेका थियौँ, त्योभन्दा अगाडि अघिल्लो वर्ष त्योभन्दा हामी पछाडि थियौँ। यो वर्ष हामीले 30% वृद्धिको लक्ष्य राखिरहेका छौँ र त्यो लक्ष्य पुरा गर्न सक्दा मात्रै बजेटको सन्तुलन कायम हुने हो। त्यसले गर्दाखेरि यो स्थितिका बिचमा हामीले राजस्व प्रशासनलाई अझ प्रभावकारी बनाउने, त्यहाँभित्र रहेका व्यक्ति विकृतिहरूलाई नियन्त्रण गर्ने, साँच्चै नै काबु भएर जानेहरूलाई दण्डित गर्ने, यो सारा तरिकाहरूलाई पनि हामीले अपनाउनु पर्नेछ। र सँगसँगै केही विरासतका केही हाम्रा भनौँ न पूर्ववर्ती निर्णयहरूको इम्प्याक्ट पनि छ राजस्वमा, राजस्व परिचालनमा। म जस्तो स्पष्टसँग के राख्न चाहन्छु भनेदेखि हामीले एउटा समयमा यो चाहिँ इम्पोर्टमा एउटा चाहिँ भनौँ न रेस्ट्रिक्सनको स्थिति हामीले अवलम्बन गऱ्यौँ। त्यति बेला के भयो त भन्दाखेरि वैधानिक च्यानलबाट नआउने तर अवैधानिक च्यानलबाट आउने, त्यो एउटा च्यानलै सेट गरेको छ, त्यो च्यानल ब्रेक गर्नुपर्ने स्थिति छ। यहाँले यस बिचमा देख्नुभएको छ होला, कतिपय ठाउँमा त्यो चाहिँ तस्करीका भनौँ न गैर कानुनी ढङ्गले इम्पोर्ट गरिएका सामानहरू जफ्त गर्ने जाँदाखेरिमा सङ्गठित रूपमा चाहिँ हाम्रो राजस्वका कर्मचारीमाथि आक्रमण भएको, गाडी तोडफोड भएको पनि यहाँले सुन्नुभएको छ। त्यो तहसम्म गएर भए पनि हामी चुहावट नियन्त्रण गर्छौँ भन्ने त्यो विश्वासको साथमा सरकार राजस्व परिचालनमा लागेको छ। फेरि पनि मानिसहरूले जुन सबै यो चाहिँ चुहावट, अनियमितता, गैर कानुनी धन्दा, तस्करी, इलिगल इम्पोर्ट, एक्सपोर्ट, यी सबै कुराहरूलाई चाहिँ के भने सम्पूर्ण रूपमा समाप्त गर्नुपर्छ भन्ने समितिमा व्यक्त विचार मान्यज्यूहरूको अभिव्यक्तिप्रति मेरो हार्दिक सम्मान छ। त्यसप्रति त्यसलाई मैले चाहिँ मार्गदर्शक रूपमा लिनेछु। अब जहाँसम्म यो अब अहिले चाहिँ यो ब्याजदर त घटेको छ, तर लिक्विडिटी पनि पर्याप्त छ, तर डिस्पर्स भएको छैन। मैले यस बिचमा राष्ट्र ब्याङ्कसँग पनि बसेर कुरा गरेको छु। मैले खास गरिकन यो चाहिँ अर्थ मन्त्रालयका सम्बद्ध पदाधिकारीलाई सँगै राखेर कुरा गरेँ। यो चाहिँ लिक्विडिटी बढ्यो र ब्याजदर घट्यो भनेर हामी चित्त बुझाएर बस्ने हो र? यो त डिस्पर्स हुनु पऱ्यो नि, उत्पादनमा, उत्पादकत्व वृद्धिमा, रोजगारी सृजनामा यो चाहिँ खर्च हुनु पऱ्यो। त्यसका निम्ति हामीले के गर्नुपर्छ, त्यसतर्फ हाम्रो ध्यान जानुपर्छ भन्ने हिसाबले हामीहरू सघन छलफलमै छौँ। र यस सन्दर्भमा समिति समक्ष समितिका मान्यज्यूहरूले पनि व्यक्त गर्नुभएको विचारलाई हामी सिरियसली लिन्छौँ। यो मैले यो राख्न चाहेको। जहाँसम्म यो नियामक निकायको सन्दर्भमा पनि मान्यज्यूहरूले कुरा राख्नु भएको छ। नियामक निकायले प्रभावकारी ढङ्गले नियमन गरेन भनेदेखि त्यसको असर चाहिँ धेरै फराकिलो हुन्छ। त्यसतर्फ अर्थ मन्त्रालयको ध्यान सिरियसली गएकै छ, जानेछ। हामीले चाहिँ जस्तो केही महत्त्वपूर्ण निकायहरू छन्, बिमा प्राधिकरण छ, धितोपत्र बोर्ड छ, राष्ट्र ब्याङ्क छ जस्ता यस्ता महत्त्वपूर्ण नियामक निकायहरूको प्रभावकारी व्यवस्थापनतर्फ यहाँहरूले दिनुभएको सुझावप्रति मेरो कुनै थप टिप्पणी छैन। त्यसप्रति मेरो सम्मान नै छ। अब यो चाहिँ सेयर बजारको सन्दर्भमा एउटा मेरो के भनाइ छ भनेदेखि सेयर बजारमा खास गरी लामो समयदेखि नेतृत्वविहीन जस्तो पनि स्थिति रह्यो। अहिले हामी एक ढङ्गले त्यसलाई व्यवस्थापन गरेका छौँ। अब सेयर बजारमा दुई तिनवटा प्रश्नमा क्रमशः ग्रेजुअली अगाडि त बढ्दैछ, तर यसमा हाम्रो ध्यान जानुपर्ने कुरा के छ भने कर्नरिङ नहोस्, इन्साइडर ट्रेडिङ नहोस् र खास गरिकन इन्भेस्टरहरू भिक्टिम नहुन्, उनीहरूको लगानी नडुबोस्, यस कुरामा हाम्रो ध्यान जानुपर्ने आवश्यकता छ। हामी ध्यान दिइ पनि रहेका छौँ। तर सँगसँगै के छ भनेदेखि यो क्रमशः यो चाहिँ सेयर बजारप्रति जुन प्रकारको क्रमशः वृद्धि भइरहेको छ, यो यसलाई चाहिँ एउटा दिगो व्यवस्थापन गर्ने, दिगो ढङ्गले सेयर बजारको प्रवर्धन गर्ने, यसतर्फ चाहिँ सरकारको ध्यान छ। र यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ भन्ने होइन, तर दिगो व्यवस्थापनमा ध्यान दिनुपर्छ। कुनै पनि प्रकारका अनुचित कामहरू यसमा नहुन् भन्ने कुरामा हामीले ध्यान दिनुपर्छ। यो चाहिँ लगानीको वातावरणको सन्दर्भमा मेरो भनाइ के छ भनेदेखि वास्तवमा हाम्रा कानुनहरू अन्तर्विरोधी छन्, त्यो धेरै धेरै देखिन्छ। अन्तर्विरोधी कानुनहरूलाई हामीले कसरी चाहिँ एउटा कानुन लिएर कार्यान्वयन जाँदा अर्को कानुनले अवरोध सिर्जना गरिदिन्छ, यस्तो खालको चाहिँ छ। र त्यसले गर्दाखेरि हामीले समग्रतामा लगानीका निम्ति परिस्थिति अनुकूल बनोस् भन्ने हिसाबले विगतमा पनि प्रयासहरू भएका छन्, तर अझै हामीले चाहिँ चाहेको लगानी आउन सकिरहेको छैन। किन कतिपय मुलुकहरूमा साँच्चै नै लगानीकर्ताहरू, संसारभरिका लगानीकर्ताहरू जान्छन्, किन हामी कहाँ यति धेरै प्रयास गर्दा पनि आउन सकिरहेका छन्? यसतर्फ हाम्रो ध्यान जान जरुरी छ। र कानुनी प्रश्नमा समस्या छ, हामी कानुनको प्रश्नमा प्रवेश गरेर उहाँ अरू ठाउँमा समस्याहरू छन् भने ती ठाउँमा पनि प्रवेश गरेर लगानीको निम्ति अनुकूल परिस्थिति निर्माण गर्नुपर्छ भन्ने त्यो सोचमा सरकार छ। त्यस निम्ति हामीले सरकारले अलिकति गृह कार्य सुरु गरेको पनि म मानिसहरूलाई अवगत गराउन चाहन्छु। र यही लगानीकै सन्दर्भमा एउटा चाहिँ हामी इतिहासमा पहिलोपटक पूर्ववर्ती मानिसहरूले इनिसिएसन लिनुभएको थियो।
अहिले चाहिँ हामी यो हिजो सुरु भएको कामलाई त्यसलाई एउटा निष्कर्षमा पुर्याएका छौँ कि इतिहासमा पहिलोपटक हाम्रो राष्ट्रको यो सोभरेन कन्ट्री रेटिङको काम सकिएको छ। ग्लोबल्ली एउटा रिपुटेड संस्था फिच रेटिङले चाहिँ यसको रेटिङको काम गरेको छ र उनीहरूले त्यो हामीले पनि पहिलोचोटि गरे हुनाले वास्तवमा त्यसको प्रोसिड्योर के हो, यिनीहरूले के कुरा गर्छन् भन्ने कुराको त्यति धेरै जानकारी पनि थिएन। काम गर्दै जाँदा धेरै कुरा थाहा पनि भयो। म्यासिभली उनीहरूले चाहिँ हाम्रा सबै अर्थतन्त्रका सबै इन्डिकेटर्सहरूको बारेमा जानकारी लिएर अनि त्यसका आधारमा उनीहरूले निर्णय गर्दा रहेछन् र अनेकन पटक भ्युजहरू एक्सचेन्ज गर्ने, इन्फर्मेसनहरू प्रोभाइड गर्ने यो प्रोसेसबाट जानुपर्ने हुँदो रहेछ। र अन्ततः उनीहरूले चाहिँ उनीहरू एउटा निष्कर्षमा पुगे र त्यो निष्कर्षमा पुगिसकेपछि हाम्रो सहमतिमा सार्वजनिक गर्नुपर्ने स्थिति हुन्थ्यो र उनीहरूले भने कि हामीले रेटिङको क्रममा नेपाल डबल बी माइनसको पोजिसनमा छ, यो डबल बी माइनसको पोजिसन हामी के गरौँ, तपाईँहरू सार्वजनिक गर्न तयार हुनुहुन्छ भनेपछि हाम्रो सहमतिमा फिच रेटिङले यो डबल बी माइनस हाम्रो नेपालको कन्ट्री रेटिङको पोजिसनलाई उनीहरूले सार्वजनिक गरेका छन् र आज हामी डबल बी माइनसको पोजिसनमा छौँ। डबल बी माइनस भनेको चाहिँ अब साउथ एसियाको कन्टेक्स्टमा हेर्दाखेरि इन्डिया पछिको हाम्रो नेपाल दोस्रो हुँदो रहेछ। इन्डिया नम्बर त्यो अगाडि छ, त्यसपछि हामी दोस्रो हुँदो रहेछौँ। यसको अर्थ के भने नेपालमा लगानीका निम्ति यो रेटिङको नतिजाले स्वाभाविक रूपमा सन्देश वर्ल्ड वाइड नै गएको छ कि नेपालमा लगानीका निम्ति अनुकूल परिस्थिति छ भन्ने सन्देश गएको छ। अब तर यो सन्देश आफैमा सफिसियन्ट हुँदैन। यसका निम्ति यो रेटिङको नतिजाबाट हामीले लाभ लिन सक्नुपर्छ। त्यसका निम्ति हामीले गर्नुपर्ने धेरै कामहरू छन्, त्यसतर्फ हामीले ध्यान दिनुपर्ने आवश्यकता छ। त्यसतर्फ हामीले ध्यान दिनु नै छौँ। यसमा सबैको म साथ समर्थनको पनि म आशा अपेक्षा गर्दछु। र यो अब हामी कहाँ कस्तो छ भन्दाखेरि यो चाहिँ मिलेमतो आदि इत्यादिका सन्दर्भमा मैले के भन्न चाहन्छु भने यो राजस्वकै सन्दर्भमा पनि जस्तो अघि यो चाहिँ ट्याक्स तिर्न जाँदाखेरि मान्छेहरूले चाहिँ घुस दिनुपर्ने आदि इत्यादि भन्ने प्रसङ्ग छ। म के अनुरोध गर्न चाहन्छु, त्यस्तो चिजहरू सूचनाको रूपमा हामीले पायौँ भनेदेखि त्यस्ता कुराहरूलाई कुनै पनि हालतमा टोलरेट गरिने छैन। म यो चाहिँ राख्न चाहन्छु। मिलेमतीको प्रसङ्गमा पनि यो कुरा राख्न चाहन्छु। र अब कस्तो छ भन्दाखेरि हामीको कतिपय संस्थाहरू 12 वर्षदेखि चाहिँ त्यो अडिट नभएर बसिरहेको छ। बिमाको एउटा संस्था यहाँ एउटा अर्थमन्त्रीलाई बिदा गर्यो, अर्को अर्थमन्त्रीलाई बिदा गर्यो, अर्को अर्थमन्त्री आइरहेको छ, त्यसलाई पहिला बिदा गरिसकेको थियो, यसलाई पनि बिदा गर्ला जस्तो छ, तर गर्दैन। मैले अस्ति सिरियस मिटिङ राखेर भनेको छु, तपाईँहरूले फागुन महिनाभित्र अडिट गर्न डकुमेन्ट छैन भने पनि त अडिट गर्नु पऱ्यो नि, यो कार्यकालको डकुमेन्ट छैन भनेर भन्नु सक्नु पऱ्यो। अब चाहिँ भेटिएन भन्नु पऱ्यो, अब के अडिट नै नगर्ने? यस हिसाबका हामी वास्तवमा बेथितिहरू विभिन्न कर्नरमा चाङ लागेर बसेको अवस्था छ। त्यसलाई क्रमशः क्रमशः सफा गर्दै जानुपर्ने स्थिति छ। त्यसतर्फ पनि यो ध्यान हाम्रो गएको छ। राजस्व छुटको विषयमा हामी एकदमै होसियार छौँ। हामीले अहिलेसम्म त्यो वास्तवमा यो चाहिँ यतिकै हेफाजाती छुटका कुराहरूमा लागेकै छैन, लाग्नु पनि हुँदैन। त्यसमा हाम्रो ध्यान छ। यो हामीले चाहिँ खास गरी भ्याटको सन्दर्भमा हामी सिङ्गल रेटमा हामी छौँ। अब यो चाहिँ इन्डियामा भनौँ न मल्टिपल रेट छ। यो चाहिँ यसलाई के गर्ने कसो गर्ने यस विषयमा हामी बजेट निर्माण गर्ने बेलासम्म यहाँसँग सल्लाह पनि गर्छौँ, परामर्श पनि गर्छौँ, उचित निष्कर्षमा पुग्नुपर्छ। वास्तवमा एउटा पोलिसीहरूमा एउटा भनौँ न कम्प्याटेबल पोलिसी हुँदाखेरि इम्प्लिमेन्ट गर्न सजिलो हुन्छ छिमेकीहरूमा भन्ने कुरा चाहिँ यहाँले जुन राख्नु भएको छ त्यस कुरामा मेरो सहमति नै छ। त्यसबाहेक चाहिँ म यो वित्तीय व्यवस्थापनका विषयमा अलिक पछि भन्छु, यसमा अलिकति मलाई पनि एकदम लागिरहेको मन छोइरहेको विषय छ, त्यसमा अलिकति पछि कुरा गर्छु। त्यसबाहेक चाहिँ यो माननीय वर्षमान पुन्जीले राख्नु भएको छ कि यो भुक्तानीको सन्दर्भमा सरकारको दृष्टिकोण के हो भनेदेखि अनि यो सृजित भुक्तानीको दायित्वबाट सरकारले स्केप गर्न मिल्दैन। भुक्तानीको दायित्व यदि लिगल कानुनसम्मत ढङ्गको भुक्तानीको दायित्व हो भने त्यो दायित्व पुरा गर्नुपर्छ। कुनै पनि एउटा चाहिँ नागरिकले मैले भुक्तानी पाएन भनेर सडकमा हिँड्ने स्थिति आउन हुँदैन भन्ने कुरामा सरकार होसियार छ। तर स्वाभाविक रूपमा के थियो त भन्दाखेरि अब गत वर्षको भुक्तानी दायित्व केही बाँकी थियो, त्यो भुक्तानी दायित्व को भुक्तानी गर्ने सन्दर्भमा केही अलिकति सुरुका दिनहरूमा केही प्रेसरको स्थिति थियो, हामी त्यसलाई म्यानेज गरिरहेका छौँ र धेरै हदसम्म त्यो म्यानेज भइ पनि सकेको छ। मैले पब्लिकली भनेको छु, तपाईँले कसैले भुक्तानी पाउनु भएको छ भने छैन भने लिगली क्लेम गर्नुहोस्, तपाईँले पाउनुहुन्छ भनेर।
त्यो खालको प्रबन्ध अहिले गरिएको पनि छ। यसलाई भुक्तानी नरोक्ने कुरामा सरकार प्रतिबद्ध छ।